देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कम्तीमा 5 वर्षसम्म चल्ने सरकार पाउन सकेको छैन 70 वर्षमा। पछिल्लो चरणमा त झन् 10 वर्षमा 10वटा सरकार फेरिने विडम्बनापूर्ण स्थितिको तितो अनुभव नेपाली जनताले गर्नु परिरहेको छ। पटक पटकका विद्रोह, सङ्घर्ष र बलिदानबाट जनताले स्थिर राजनीतिक प्रणाली र व्यापक आर्थिक विकास र समृद्धिको अपेक्षा गरेका छन्। तर परिणाम जहिले पनि अस्थिरता, अन्यल र अराजकता मात्र। कम्तीमा पनि यो स्थितिको अन्त्य गरी 5 वर्षका लागि स्थिर सरकार बन्ने शासकीय प्रणाली बनोस् भन्ने चाहना तमाम बुद्धिजीवी, सचेत नागरिकदेखि आम जनतासम्म रहेको छ। जनसमुदायको यही आकांक्षालाई प्रतिबिम्बित गर्दै पहिलो संविधान सभाले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र संसदबाट निर्वाचित प्रधानमन्त्रीको विषयमा सहमति गरेको थियो। तर दुर्भाग्य दोस्रो संविधान सभाको बैठकमा देशमा राजनीतिक स्थिरता र समृद्धिको बलियो आधारस्तम्भ बन्न सक्ने त्यो ऐतिहासिक सहमति उल्ट्याउने काम नेपाली कंग्रेस र एमाले गठबन्धन सरकारबाट गरियो। यसको परिणाम संविधान घोषणा भएको 3 वर्ष नपुग्दै जनताले 3वटा सरकार बिहोर्नु पर्ने पीडाको अनुभव गर्नु परिरहेको छ। इतिहासदेखि वर्तमानसम्मको यो राजनीतिक अस्थिरताको चक्रव्यूह, यो ध्यान दिनु होला साथीहरू, इतिहासदेखि वर्तमानसम्मको यो राजनैतिक अस्थिरताको चक्रव्यूह सामन्ती निरङ्कुशतावादी शक्ति र वैदेशिक साम्राज्यवादीहरूले खडा गरेको तथ्य बुझ्न अब धेरै अध्ययन अनुसन्धान गरिरहनु पर्दैन। राजाहरूको लागि पनि बलियो प्रधानमन्त्री खतरा, विदेशीको निम्ति पनि बलियो सरकार खतरा। त्यसो भएर चक्रव्यूह बन्यो भन्ने बुझ्न अब गाह्रो छैन। अत हाम्रो पार्टीको केन्द्रीय समितिको यो सेक्रेटारिएट बैठक देशका सबै राजनीतिक दल र जनसमुदायसँग राजनीतिक स्थिरता, आर्थिक समृद्धि र राष्ट्रिय एकताका लागि सम्पूर्ण नेपाली जनताको प्रत्यक्ष मतदानद्वारा 5 वर्षका लागि कार्यकारी प्रमुख चुन्ने व्यवस्थाका लागि हार्दिक अपील गर्दछ। पहिलो संविधान सभाको सर्वसम्मतिले सहमति भइसकेको यो व्यवस्थालाई परिमार्जन सहित संविधान संशोधन गरेर स्थापित गर्नु देश र जनताको दीर्घकालीन हितमा हुने तथा नेपालको राष्ट्रिय स्वाधीनता र संघीय लोकतान्त्रिक गणतन्त्र समेत गुणात्मक रूपले सुदृढ हुने निश्चित छ। अत यो ऐतिहासिक कार्यको पक्षमा व्यापक जनमत निर्माण गर्न विशेष अभियान सञ्चालन गर्नका लागि पनि सेक्रेटारिएटको यो बैठक सिङ्गो पार्टी पंक्ति, आम जनसमुदाय र पत्रकारहरूसँग पनि हार्दिक अपील गर्दछ भनेर भनिएको छ। कारण यसलाई अब हामी सबैले मिलेर राष्ट्रको बृहत्तर हित, समृद्धिको मजबुत धरातल र राष्ट्रिय एकताको पनि, किनभने मधेस, पहाड, हिमाल, यो जाति त्यो जाति समुदाय सबैले भोट हालेर एउटा स्थिर सरकार बनेपछि मात्रै राष्ट्रिय एकता बलियो हुन्छ। यसरी यो प्रस्ताव चाहिँ प्रस्तुत गरिएको छ। म के आशा गर्छु तपाईँ पत्रकार साथीहरूले पनि यो विषयको गहिराई र संवेदनशीलता र ऐतिहासिक आवश्यकता बोध गरेर यसको पक्षमा जनमत निर्माण गर्ने। र मलाई के पनि विश्वास छ भने हामीले यहाँ भनेका छौँ, अब पार्टीहरूसँग छलफल पनि गर्छौँ। फेरि मैले त फेरि पनि नेपाली कङ्ग्रेससँग एमालेसँग पनि हिजै गरेको हाम्रो सहमति हो, यो चाहिँ विडम्बनाको स्थिति अन्त्य गऱ्यौँ भनेर सौहार्दपूर्ण छलफल हुने गर्ने। र मलाई के विश्वास छ भने उहाँहरू पनि मान्नुहुन्छ भन्ने नै मलाई लागेको छ। तपाईँहरूले थोरै मद्दत गरिदिनु भयो भने यो देशले धेरै ठुलो चाहिँ सुख पाउँछ जनताले। किनभने मैले 10 महिना नेतृत्व गरेको सरकारको कार्यकालमा थोरै मेहनत गरेर राष्ट्रको पक्षमा, जनताको पक्षमा काम गर्न खोज्दा हुँदो रहेछ भन्ने जो देखिया छ। 5 वर्ष एउटा सरकारले काम गर्न पाउने हो भने यसमा एउटा पार्टीको यो नेता जित्छ भन्ने त छैन। अझ मैले भन्दा त अब माओवादीले जित्ने सम्भावना त सबभन्दा कम छ, जित्ने त अब काङ्ग्रेस र एमाले नै होला, उहाँहरूले नै जित्नुहोस्। तर यो प्रणाली आयो भने राष्ट्रले सुख पाउँछ।
हिजो त हामीले माओवादीले यो कुरा गर्दा हाम्रा साथीहरू ठुला, अहिलेका ठुला, त्यति बेलाका साना पार्टीहरूले के ठान्थे भने ठुलो पार्टीको यो प्रचण्ड चाहिँ सबभन्दा लोकप्रिय छ देशमा, यसैले जितिहाल्छ राष्ट्रपति भनेर नमाने पनि हो। अब त उहाँहरूको त्यो चिन्ता पनि सिद्धियो, अब त जित्ने उहाँहरूले हो होला होला भनौँ है, फेरि त्यही त्यसो भए त्यो चिन्ता पनि उहाँहरूले गर्नु परेन नि। यो र अब यो निर्वाचन प्रणालीको कुरा पनि हामीले त्यही जोडेका छौँ। साह्रै खर्चिलो हुन थाल्यो हेर्नुहोस्। अहिले गाउँपालिकामा सुनिएको छ यी ठुला पार्टीका कैयौँ उम्मेद्वारहरूले एउटा गाउँपालिकामा करोडौँ 5-7 करोड खर्च गरेको त रेकर्ड भेटियो हामीले। एउटा गाउँपालिकाको निर्वाचनमा 5-7 करोड खर्च गरेर मात्रै जितिन पर्ने भएपछि अब प्रदेशमा कति भन्दा त्यसको डबल 15-20 करोड खर्च गर्न पर्यो। र अब पार्लियामेन्टमा आउन मन्त्री प्रधानमन्त्री हुनको लागि त पचासौँ करोड खर्च हुने भयो। त्यसो भएपछि तपाईँ हामी कसैले चुनाव लडेर जित्ने सोच्न सकिन्छ त? यहाँ अरू गरिब गुरुवाको त कुरै छोडिदिउँ, उत्पीडित मजदुर किसान होइन, अब को मध्यम वर्गले नै अब चुनाव लड्न नसक्ने स्थिति आउन थालिसक्यो। पार्टीहरूले पनि उम्मेदवार खोज्दाखेरि धनी को छ, 2-4 करोड खर्च गर्ने को छ भनेर हेर्नुपर्ने, किनभने त्यो 2-4 करोड खर्च गर्नेको ध्यान चाहिँ फेरि चुनाव जितेपछि जनताको सेवा गर्नेतिर त हुँदैन, त्यसको ब्याज स्याज सहित असुल गर्ने कसरी भन्नेतिरै जान्छ। अझ फेरि त्यो अब पैसा खर्च गर्नै पर्ने भएपछि त फेरि यहाँ विभिन्न त्यस्ता खालका तस्करहरू, भ्रष्टाचारीहरू या दलालहरूले लगानी गर्ने हुन्छ। अब उम्मेद्वारमा लगानी तपाईँहरूले कहिलेकाहीँ हेर्नुभयो होला नि, फिल्महरूमा हुन्छ त्यस्तो, यो पश्चिमका अमेरिकन फिल्महरूमा पनि कहिलेकाहीँ देखा हुन्छ, हिन्दी फिल्ममा त धेरै नै देखिया हुन्छ त्यो खेल। नेतालाई मुख्यमन्त्री बनाउने लगानी चाहिँ उहाँ तस्कर र गुन्डाको नाइकेले गरिरहेको हुन्छ उसले, अनि दायाँ बायाँ मुख्यमन्त्रीले आफ्नो भनेअनुसार गरेन भनेपछि त्यसलाई या त मारिदिन्छ या के गर्न थालिदिन्छ। हाम्रो नेपालमा पनि अब त्यस्तै हुने दिन टाढा देख्न छोडियो हेर्नुहोस्। त हामी त गरिब मजदुर किसान मधेसी आदिवासी जनजाति दलित महिला थारू मुस्लिम उनीहरूको चाहिँ मुक्तिको लागि भनेर लडाइँ लडियो। उनीहरूले हो हामीलाई भोट अहिले पनि देख्नु पनि दूर दराजका गरिब जतिले अलिअलि माओवादीलाई माया गरेका छन्। सहर बजारका टाठाबाठा भनेकाले त उज्यालो बनाए पनि केही छैन, बाटो फराकिलो पारे पनि केही छैन। के भयो यो? बडो विचित्र लाग्छ, के भयो त्यो सहरको जनता? उज्यालो बनाएर चाहिँ बिचरा त्यो हुम्लाका, जुम्लाका, कालीकोटका, रोल्पाका, रुकुमका जनताले त धेरै फाइदा उठाएको छैनन् नि। लोड सेडिङ अन्त्यको सबभन्दा बढी फाइदा त सहर बजारकै जनतालाई भएको छ। यसो हेरेर त हामीलाई त बिचरा दुःख पाएकाले नै भोट दिए, माया गरे भने जस्तो आयो अहिले लक्षण त। किनभने यहाँ चाहिँ बढी खर्च गर्ने पर्ने भयो त्यहाँभन्दा। त्यसो भएर यहाँ खर्च गर्नेले नै जिते भन्न पनि सकिन्छ। जसले बढी लगानी गर्यो, हामी त सक्ने कुरो थिएन लगानी गर्नु। त्यसकारण यो कुरो मैले यो तर्कद्वारा भने पनि कुरोको चुरो चाहिँ के चाहिँ हो भने निर्वाचन प्रणाली पनि हाम्रो देश अनुकूल, हाम्रो देशको हित हुने गरिकन बनाउनु पर्छ। यो छलफल चलेकै विषय हो। यहाँ अब यो छलफल चलेकै विषय हो। गिरिजाबाबु प्रधानमन्त्री हुँदा र पहिलो संविधान सभा गर्दा हामी चाहिँ समानुपातिक निर्वाचन प्रणाली नै अपनाऊ भन्ने नेपाली कङ्ग्रेस र एमाले चाहिँ होइन, पहिलो हुने विजयी हुने निर्वाचन प्रणाली नै अपनाउनु पर्छ भन्ने घमासान पर्यो बहस। तपाईहरुलाई त्यो कुरा सम्झना होला। र अन्तिममा सम्झौता गरियो, समानुपातिक पनि हुने, प्रत्यक्ष निर्वाचन पनि हुने भनेर 60% समानुपातिक हुने, 40% चाहिँ प्रत्यक्ष निर्वाचित फर्स्ट पास the post हुने भनेर सम्झौता गरियो र निर्वाचन भयो। पछि निर्वाचन परिणाम आउँछ त कङ्ग्रेस एमाले यति खुसी, यति खुसी कि क्या बुद्धि माओवादीले गर्दा बचियो भन्ने भयो। हामीलाई बरोबर नमिली यस्तै भोट आउँछ भने भए त अर्कै ढङ्गले सोचिन्थ्यो। हामी बहुमत भयो नि प्रत्यक्षमा, प्रत्यक्षमा त हामी त बहुमत भयौँ।
समानुपातिक नराख्न पाएको भए त हामीले त 5 वर्ष राज गर्ने रहेछौँ, सबै संविधान नै हाम्रै पालामा बन्ने, विकास पनि हाम्रै पालामा हुने रहेछ। तर पनि हामीले चाहिँ दुःख व्यक्त गरेर गल्ती भयो चाहिँ भनेनौँ, किनभने यो देशका सबै उत्पीडित वर्ग, समुदाय, महिला, दलित आदि इत्यादि सबैलाई ल्याउनको निम्ति समानुपातिक नै चाहिन्थ्यो। हामीले त्यसमा कुनै गुनासो गरेनौँ। तर कङ्ग्रेस र एमालेका साथीहरूलाई त हामीले भन्यौँ, हेर्नुहोस् त हामीले गर्दा तपाईँ जम्मा 33 सिट थियो बिचरा एमालेको, हाम्रो 122, हामीले एकता गरिसकेपछि त कति भयो, 122 भनौँ त 240मा 122 हाम्रो कति हो, कति फरक नि, 36 कि 37 थियो जम्मा काङ्ग्रेसको। पछि त चाहिँ समानुपातिकले उहाँहरूलाई ल्यायो 100को आसपासमा। अहिले जे परिस्थिति देखिया छ यो परिस्थिति हेर्दा अब कङ्ग्रेस र एमाले पनि अलिकति उदारतापूर्वक सोच्ने हो भने यो खर्चिलो निर्वाचन प्रणालीले र यो धनीहरू मात्रै चुनाव लड्न सक्ने, सर्वसाधारण नेपाली जनता चुनाव लड्न नसक्ने प्रणालीले यो देशमा स्थिरता हुँदैन, यो राष्ट्रमा एकता हुँदैन, यो राष्ट्रमा द्वन्द्वको वास्तविक र स्थायी समाधान पनि हुँदैन, त्यही द्वन्द्वको बिउ रोपिन्छ भन्ने कुरालाई गहिरो गरी विचार गरी हामीले यो निर्वाचन प्रणालीलाई सच्याउने। यसमा हाम्रो भनाइ के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएपछि प्रत्यक्ष निर्वाचन पनि भयो, देशले जनताले प्रत्यक्ष भोट हालेर सरकार प्रमुख चुन्ने पनि भए। अलि दूरगामी महत्वका, राष्ट्रिय महत्वका विषय हुन्। तपाई हामी सबै नेपालीहरूको भाग्य जोडिया छ यो विषयसँग र यी सहमति भइसकेका हुनाले अब कोही पछि नहट भनेर भन्ने तपाई पत्रकार साथीहरूलाई कम्प्लिटली राइट छ क्या त्यो अधिकार। डाक्टर बाबुराम भट्टराई र विप्लव समेतलाई अब हामीले म त्यो पनि भाषा पढेर सुनाउँछु तपाईँहरूलाई, त्यसो भएपछि बुझ्न सजिलो हुन्छ, ठ्याक्कै यो सेक्रेटरीले के भन्न खोजेको रहेछ भनेर मैले जसरी अहिले यो सुनाएँ। त्यसै गरी दुई चरणको निर्वाचन परिणामले एकातिर पार्टी विभाजनको नकारात्मक असर अझै पनि कायम रहेको तथ्यलाई राम्रोसँग उजागर गरेको छ भने अर्कोतिर माओवादी केन्द्र नै माओवादी आन्दोलनको मूलधार र शक्ति रहेको यथार्थलाई पनि अनुमोदन गरेर जनताले सम्पूर्ण माओवादी र सच्चा क्रान्तिकारीहरूलाई एकताबद्ध गर्न, सच्चा कम्युनिस्ट क्रान्तिकारीलाई एकताबद्ध गर्ने पहलको जिम्मेवारी पनि माओवादी केन्द्रकै काँधमा आएको छ। किनभने वैकल्पिक शक्ति त हामीलाई बनायो जनताले, अरूलाई त बनाएन नि। मूलधार भनेको नि माओवादी केन्द्रै हो भन्ने पनि अनुमोदन भयो। बुर्जुवा यथास्थितिवादी र संशोधनवादीहरूको बढ्दो प्रभावलाई रोक्न तथा जनयुद्ध र जनआन्दोलनका महान शहीद बेपत्ता योद्धाहरूको ऐतिहासिक बलिदानलाई सम्मान गर्दै उनीहरूका परिवारका आँसु, वेदना र आकांक्षालाई स्मरण गर्दै सम्पूर्ण घाइते अपाङ्ग योद्धाहरूको पीडालाई मलम लगाउन तथा परिवर्तनकारी जनसमुदायको आकांक्षालाई सम्मान गर्न अब ढिलो नगरी सम्पूर्ण माओवादी घटक र क्रान्तिकारीहरू, मुख्यतः मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई र नेत्र विक्रम चन्द विप्लव नेतृत्वका दलहरूलाई माओवादी केन्द्रको यो सचिवालय बैठक एकताका निम्ति गम्भीर अपील गर्दछ। सँगै बसेर विगतका अनुभवहरूको खुला मनले समीक्षा गर्न तथा नयाँ अभियानको खाका कोर्न इतिहास र जनताले हामी सबैलाई घचघच्याएको तथ्यलाई आत्मसात गर्दै बिना कुनै पूर्वाग्रह अगाडि बढौं। एकतामा नै जनताको विजय सुनिश्चित छ, हाम्रो विजय सुनिश्चित छ भनेर यो भाषामा अपील गरिएको छ। मलाई लाग्छ उहाँहरू सहभागी भइसक्नु भएको छ, त्यो हामी सबैको लागि र अझ बढी मेरो लागि त ठुलो खुसीको कुरा हो। र अब 2 नम्बर प्रदेश एउटा बाँकी छ, त्यसमा पनि उहाँहरूलाई औपचारिक ढङ्गले नै निर्वाचनमा सहभागी गराउने अन्तिम प्रयास भएको छ। अस्तिको मात्रै बैठकले पनि सके त संशोधन विधेयक पारित गर्ने, नसके चाहिँ केही कुराहरू खास गरी आन्दोलन कालका मुद्दाहरूको बारेमा र अन्य शहीद घोषणा बारेमा केही काम गरेपछि उहाँहरूले चुनावमा सहभागी हुने करिब निश्चित भइसकेको हुनाले अब हामीले शङ्का गरिराख्नु पर्दैन, उहाँहरू पनि सहभागी हुनुहुन्छ। यो हाम्रो लागि, राष्ट्रको लागि धेरै खुसीको कुरा हो।
प्रचण्डजी, अब तपाईँले छ नि जस्तो शेरबहादुर देउवाको नेतृत्वको सरकार बनेको पनि 2 महिना भइसक्यो, अहिलेसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको छैन र तपाईँको पार्टीले नाम दिइसकेको छ भनेर भनिन्छ।
अध्यक्ष, मेरो एउटा प्रश्न है,
को कोलाई मन्त्री बनाउनुको लागि तपाईँले सिफारिस गर्नुभयो? 1 2 3। र शेरबहादुर देउवाको नेतृत्वको सरकारले मन्त्रीमण्डल विस्तार गर्न सकेन भने तपाईँहरू सरकारबाट बाहिरिने हो कि? किनभने तपाईँले भन्नुभएको छ फेरि पनि 2-4 जना प्रधानमन्त्री बन्न सक्छ यही संविधानको 3-4 वर्षको बिचमा कुरा गर्दाखेरि। होइन, तपाईँले ठ्याक्कै यसको खुलासा निकाल्नु भएको छैन। तपाईँले आज यसमा खुलासा गरिदिनु पर्यो। फेरि अर्को प्रधानमन्त्री को बन्दैछ, तपाईँले कसलाई बनाउँदै हुनुहुन्छ?
पहिलो कुरा भाइ मैले भनेको अहिले भर्खरै शेरबहादुरजीको यताउता हुन्छ भनेकै होइन, मैले लक्षण जे देखियो यो लक्षणले त त्यस्तो देखाउँछ मात्रै भने हो। अहिले सरकारको बारेमा शेरबहादुर देउवाजीको सरकार यताउता गर्ने बारेमा बिल्कुल सोचिएको छैन। उहाँले पहिला त नेपाली कङ्ग्रेसले खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाजीले निर्वाचन पछि नै विस्तार गरौँला भन्नुभयो। हाम्रो चाहिँ पहिला समझदारी के भएको थियो भने 4 गते असार 4 गते विस्तार गर्ने र शपथ ग्रहण गराउने भन्ने भएको थियो। तर पछि उहाँले आफ्नै पार्टीभित्र पनि छलफल नपुगेको, निर्वाचनले छोपिसक्यो, निर्वाचन पछि गरौँला भनेपछि ल त अब ठिकै छ प्रधानमन्त्रीको त्यही चाहना भएपछि भनेर भनिएको हो। निर्वाचन भएको पनि अब एक महिना हुन लागिसक्यो, भएको छैन, पटक पटक कुरा भएको छ। र आज बिहान मात्रै प्रधानमन्त्रीजीसँग मैले अब त हद भयो, लाजै भयो जनताको अगाडि। मैले त अस्ति भने हामी माओवादीले टुङ्ग्याइसकिया छ मन्त्री, हाम्रो बनाउन त पनि मैले उहाँसँग भनेको होइन। अब हामी पनि केन्द्रीय समिति बैठक बस्दैछौँ, 2 दिनले किन तपाईँ फेरि नमिले जस्तो देखाउने भनेपछि म त अलि उदार त छँदैछु। तर अब भित्र प्रधानमन्त्रीजीले त्यसो भनेपछि किन बेकारमा हाम्रो हालिदिइहाल किन भन्ने त 2 दिनपछि भएर भन्ने भएर रोकियो। आज बिहान पनि मेरो उहाँलाई भेटेरै चाहिँ अब त गरिहाल्नु परेन, भोलि गर्ने भन्नुभएको छ। उहाँको बैठक आज सकिन्छ अरे र भोलि चाहिँ मन्त्रीमण्डल विस्तार गर्ने कुरा छ। त्यसले हाम्रो दुई पार्टीको बिचमा कुनै तितो चाहिँ आएको छैन, यो कुरा चाहिँ तपाईँहरूलाई प्रश्न होस्।
होइन, मैले कार्यकारी प्रमुख तपाईँ शेरबहादुर देउवालाई बनाउन सक्नुहुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख तपाईँले कुरा गरिरहनु भएको छ, नेपाली कङ्ग्रेसले बनाएको छ।
मैले गरिराखेको छु, सबैसँग गरिराखेको छु। म अहिले सबै कुरा चाहिँ मलाई नबनाइदिनुहोस् पत्रकार साथीहरूले। मलाई के विश्वास छ मैले भनिसकेँ, पार्टीहरू यो विषयमा सबै हामी सहमत हुन्छौँ भन्ने लाग्छ। यदि अरू कसैको अब राजा महाराजाहरूको दबाब अब पार्टीले सुन्ने कुरा छैन। अब ठुल्ठुला विदेशी शक्तिको पनि अगाडि पनि अब नेपाली जनता नै चाहिँ अब आफ्नो संविधान बनाइसकेको बेलामा डराउने कुरो त छैन। त्यसो भएर यो विषयमा चाहिँ देउबाजी पनि ओलीजी पनि सबै सहमत हुन्छ भन्ने मलाई चाहिँ भित्रैबाट किन किन त्यो विश्वास छ।
जस्तो मेरो क्वेसन है, तपाईँले सिरियसली एउटा चाहिँ स्थिरताको कुरा गर्नुभयो पोलिटिकल, यो संविधान जारी गर्ने बेलादेखि सुशील कोइराला सरकार परिवर्तन गरेर ओली बन्नु पनि तपाईँ नै, अनि ओली सरकार ढालेर आफू प्रधानमन्त्री पनि तपाईँ नै, शेरबहादुर बन्नु पनि मुख्य भूमिका तपाईँ नै। यो प्रणालीलाई दोष दिने तर आफ्नो चाहिँ कुनै जिम्मेवारी नलिने किन, एउटा कुरा। अनि तपाईँले अहिले भनेअनुसार चाहिँ धेरै पछाडि कुरो बुझ्नुभयो जस्तो लाग्यो। अहिले हामीले केन्द्रीय कमिटी कम गर्छौँ भनेर अहिले निर्णय गर्नुभयो, नाडकाजीले पहिले भन्नुभएको थियो 5 नम्बर प्रदेश नटुक्र्याउँ भनेर टोबार दाइले भन्नुभएको थियो, पछि कुरो बुझ्नुभयो। यो किन भइरहेछ? पहिला गरिरहने अनि पछि कुरो बुझ्यो भनेर पत्रकार सम्मेलन गर्ने।
मैले यसो नगरेको भए चुनावै हुन्थेन भन्ने बुझ्नुहोस्, कुरा बुझ्नुभयो। तपाईँहरूले नबुझेको त्यो प्रश्नमा के हो भने उहाँले विरोध गर्नुभएको थियो, तपाईँको राइट हो गर्नुहोस्, पार्टीलाई घात चाहिँ नगर्नु भने म कहाँ घात गर्छु, मैले बुझेको छु भन्नुभयो, सल्लाहले गर्नुभयो। कुरा बुझ्नु होला।
सरकार स्थिरता
के अरे स्थिरताको लागि त हामीले पहिला जोड गरेको गरे, त्यो त कन्सिस्टेन्ट छ हाम्रो, यहाँ फेरि फेरिएको छैन।
स्थिरताको लागि सरकार
पहिलो संविधान सभामा मैले भनिहालेँ सर्वसम्मत भएको थियो। दोस्रो संविधान सभामा त्यही सहमति कार्यान्वयन गर्ने भएर काङ्ग्रेस एमालेलाई पनि सहमत गराइएको थियो, तर उहाँहरू पछि हट्नुभयो, काङ्ग्रेस र एमाले पछि हटेपछि यो स्थिति भयो। अब उहाँहरूकै कुरा मान्ने भने त संविधानै नबन्ने खतरा भयो। त्यसो भएपछि हामीले कम्प्रोमाइज गऱ्यौँ। अहिले त्यही कुरा तपाईँले यहाँ शब्द हेर्नु होला, पुनः भन्ने शब्द त्यहाँ वक्तव्यमा तपाईँले पुनः, त्यो अहिले नयाँ होइन, त्यही कुरा हो।
त्यही कारण हामी अस्थिरताको हामी कहीँ कतै त्यो चाहिँ हामीलाई आरोप आउन सक्दैन।
चाँडो सरकार चेन्ज गरौँ भने
अनि कमरेड नारायण काजी श्रेष्ठले सानो बनाउने भनेको र मैले ठुलो बनाउने भनेको भन्ने हाम्रो विवाद होइन। तपाईँ कहाँ छिर्न खोज्नुभयो फेरि? हामी सबैलाई चाहिँ यो ठुलो भयो ठुलो भयो भन्दा भन्दै पार्टी एकताको स्थितिमा छिटै सम्मेलन गरेर सानो बनाउला भए हामी सबैले सल्लाहले गरे हो। हिजो सेक्रेटरीको बैठकमा पनि कमरेड नारायण काजीले बोल्दा पनि मैले बोल्दा पनि बादलजीले हामी सबै जिम्मेवार छौँ है, यो कसैलाई दोष दिने कुरा होइन भनेर बोलेका छौँ। अब सानो बनाउने सहमति नै हामी सबैको छ। अझ नारायण काजी कमरेडले त पटक पटक अहिले हाम्रो पार्टीमा जस्तो नेतृत्वको विषयमा एकत्व कसैको पनि छैन भनेर स्थापित गरिदिनु भएको छ। त्यहाँ नखेल्न बल नगर्ने।
एउटा क्वेसन अध्यक्षजी, एउटा क्वेसन मात्र।
अध्यक्षज्यू, एउटा क्वेसन
मेरो क्वेसन कहाँनिर भने अब पहिलो र दोस्रो चरणको स्थानीय चुनाव सकिसकेपछि एमाले अध्यक्ष केपी ओलीले के भन्नुभएको छ भने अब चुनाव परिणाम हेरिहाल्यौँ, अब माओवादी मिलेर चुनाव लडौँ, एक्लै सती जान सकिन्न भनेर बोल्नु भएको छ। अर्को कुरा वामदेव गौतमजीले पनि एउटै चुनाव चिन्हमा चुनाव लडौँ भनेर प्रस्ताव गर्नुभएको छ। माओवादी केन्द्रको धारणा के छ?
अब जे भए पनि ओलीजीले पछिल्लो चरण भनेकोमा म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले चुनावमा त उहाँ ठुलो पार्टी हुनुभयो, तर समग्र परिस्थितिको जटिलता सायद उहाँले अलि बुझ्नुभयो र माओवादीलाई आउनु सँगै जाउँ भन्नुभयो। म धन्यवाद नै भन्छु साँच्चै। वामदेवजीले एउटै चुनाव चिन्ह भएर यो चुनावको रिजल्ट आएपछि भन्न थाल्नु भएको होइन। ओलीजीले चुनावपछि भन्नुभयो त्यो कुरा, वामदेवजीले चुनावभन्दा अगाडिदेखि भन्नुभएको छ सबै वामपन्थी मिलौँ, एउटै चुनाव चिन्हमा चुनाव लडौँ। उहाँले त पहिलो चरणको स्थानीय तहको चुनावमा पनि, अब यो भनिदियो भने फेरि उहाँलाई आपत पर्ने हो कि फेरि 50-50 गरौँ एमाले र माओवादी भन्नुभएको थियो, सिटहरू 50-50 गरेर भए पनि मिलाउँ भन्नुभएको थियो। तर फेरि उहाँले भनेअनुसार तुरुन्तै पार्टीमा लागू हुने उहाँकै स्थिति थिएन फेरि र भएन पनि। अहिले पनि भन्नुभएको छ। यसको लागि पनि म वामदेवजीलाई पनि धन्यवाद नै भन्न चाहन्छु। तर देशको समग्र राजनीतिक परिस्थिति हाम्रो अगाडिको मुख्य जिम्मेवारी भनेको अहिले फेरि पनि 2 नम्बर प्रदेशको निर्वाचन पनि पहिलो र दोस्रो जस्तै राम्रोसँग सम्पन्न गर्नु र प्रदेश र केन्द्रको निर्वाचन पनि संविधानमा तोके अनुसारकै समय सीमाभित्र सम्पन्न गर्नु मुख्य छ। अहिले जे भए पनि मैले एकजना एमाले नेतासँग भनेको थिएँ क्या, पहिलोचोटि हामी साह्रै ठुलो भइयो र तपाईँहरूलाई बडो फुच्चे देखियो हामीले, अनि तपाईँहरूले यसो गरौँ त्यसो गरौँ भन्दा केही नै मानिएन। अहिले फेरि तपाईँहरू त्यस्तै हुनुभयो, फेरि हामीलाई फुच्चे देख्नुभयो होला। अब हामीले भनेको तपाईँहरूले केही नमान्ने होला भन्दा ती एमाले नेताले के भन्नुभयो भने हामी ठुलो भएर फेरि ठुलो भएको घमण्ड गर्दा पार्टी फुटेर सानो भएको अनुभव छ, त्यसकारण हामीमा अब चाहिँ घमण्ड आउँदैन भन्नुभएको छ। मैले यसलाई निकै सकारात्मक संश्लेषणै ठानेको छु। तर यति बेला अरू यताउता गर्ने भन्दा पनि मेरो र हाम्रो पार्टीको ध्यान चाहिँ निर्वाचन सम्पन्न गरिसक्ने सबै तहको र जसले जितोस्। अब हाम्रो घमण्ड पनि चुर भयो, हेर्नुहोस्, एमालेको घमण्ड पनि हिजै चुर भयो हो, कङ्ग्रेसको पनि घमण्ड चुर हुँदै आएकै छ। अब सबैको घमण्ड चुर भएपछि राष्ट्रको पक्षमा अहिले हामीले जे सार्यौँ नि यो विशुद्ध राष्ट्रको पक्षमा छ, यो गुटको पक्षमा छैन, पार्टीको आफ्नो समूह स्वार्थ पनि छैन। यसमा एकता गरौँ, जनता पनि खुसी, राष्ट्र पनि सुदृढ हुने, एकता नै सुदृढ हुने यो बाटो लागौँ। तपाईँले के भन्नु?
एउटा यहाँ म
उहाँ बहिनीले के सोध्नु?
मैले सोध्न खोजेको पहिला पर्दैन, मैले सोध्न खोजेको चाहिँ जस्तै सचिवालयले अहिले यो संसदीय व्यवस्थाभन्दा बाहिर जान सकिँदैन, संसदीय व्यवस्थामै बसेर हामी लड्ने हो भन्ने एउटा निर्णय गरेको छ।
एउटै कुरा हो। मैले अहिले भने यो कुरा फेरि हिजो संविधान सभामा नेपाली कङ्ग्रेस पनि नेकपा एमाले पनि शक्तिशाली माओवादी, त्यति बेलाको शक्तिशाली माओवादी पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा सहमत भएको भनेको संसदीय सङ्घर्ष छोडेको भनेको होइन। उहाँहरूले संसद छोड्या हो त? होइन नि। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदैमा संसदवाद हुँदैन भन्ने चाहिँ होइन, त्यो पनि संसदीय भित्रै हो।
अमेरिकामा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति छ, संसद होइन र त्यो चाहिँ जनवाद हो र समाजवाद हो र त्यो, अथवा अरू थुप्रै देशमा। त्यसकारण त्यो कुरा होइन। त्यसो भएर हामीले त हाम्रो सिद्धान्तको कुरा गरिरहेको होइन, यो देशको अहिलेको बृहत्तर हित यसमा छ अनि यसमा सोचौँ भनेर संसदीय पार्टीलाई नै भनेको हो। यो पहिलो कुरा। दोस्रो कुरा तपाईँकोमा एउटा अन्तर, यो कुरा आज मिडियामा तपाईँहरूको कसले लेखिहाल्नु भएको छ, संसदीय सङ्घर्षमा त छौँ नै, तर हाम्रो अभिष्ट चाहिँ त्यो होइन भन्ने कुरा यहाँ बडो प्रष्टसँग लेखिया छ। कुरा बुझ्नुभयो त? अहिले यहाँ त म एउटा प्यारा पढ्नै पर्ने भयो फेरि, यो बडा जरुरी पनि छ क्या। हामी किन यस्तो बाटो गज्याङ र मज्याङको बाटो हिँडेका छौँ हामी र हिँड्न पर्छ भन्ने नै लागेको छ। त्यसो भएको हुनाले विश्व स्तरमै कम्युनिस्ट आन्दोलनको रक्षात्मक स्थितिका कारण नेपाली क्रान्तिले शान्ति प्रक्रिया र प्रतिस्पर्धात्मक राजनीतिको निकै पेचिलो रणनीति अवलम्बन गर्न परिरहेको वर्तमान समयमा पार्टीले विचार, राजनीति, रणनीति र क्रान्ति आचरणका समष्टिगत पक्षमा नयाँ विकास र स्पष्टता हासिल गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेको छ भनेको छ। शान्ति प्रक्रिया र राजनीतिक सहमति सहित शान्ति प्रक्रिया राजनीतिक सहमति सहित संविधान सभाबाट संस्थागत गरिएका संघीय लोकतान्त्रिक गणतन्त्र सहितका राजनीतिक परिवर्तनहरू सामन्ती शक्ति र वैदेशिक प्रतिकार शक्तिहरूलाई अझै पनि बचिरहेको छैन। यहाँ मैले फेरि पढ्दा लामो नि भयो। यहाँ एउटा कुरा के भनिएको छ र तपाईँ यहाँ बुद्धिजीवी पत्रकार पनि पक्कै हुनुहुन्छ, अलिकति दार्शनिक खालेको पनि हुनुहोला, अलिक पढिराख्नु भएको पनि हुनुहोला। म के भन्छु, एउटा कुरा हाम्रो यो सेक्रेटरीको बैठकमा नि फोकस भएर आयो। हामीले यो अहिले संसदमा जाने सरकार हुने भनेको चाहिँ यो लेनिनले 1905मा क्रान्ति असफल भयो, ठुलो विद्रोह गर्न खोज्नुभयो, उहाँले हतियार पनि उठाउनुभयो, गुरिल्ला युद्ध पनि गर्नुभयो, तर असफल भएर भयङ्कर ठुलो दमन गर्यो त्यहाँको जारशाहीले। र लेनिनले त्यति बेला दुमा भन्ने एउटा त्यस्तै नाममात्रको पार्लियामेन्ट भनौँ त्यस्तो दियो जारले, त्यसमा भाग लिने कि नलिने भन्ने छलफल पनि चल्यो। र लेनिनले अब यो सुँगुरको गोर हो, हुन त पस्न पर्यो, अब गर्ने के, हामीले नसकेपछि यहाँ गएर भए पनि जनतालाई प्रशिक्षित गर्न पर्यो भनेर उपयोग गर्नुभयो। त्यसलाई उपयोगको नीति भनियो। हाम्रो पार्टीभित्र पनि एउटा प्रश्न छलफल भइराख्ने जहिले हामीले नि उपयोग गर्ने भन्ने कि यसलाई के भन्ने भन्ने छलफल थियो। र यो दस्तावेजमा यो सेक्रेटरीको बैठकले के गर्यो भने यो लेनिनले गरे जस्तो उपयोग गर्ने चाहिँ होइन, हामीले यो त हामीले ल्याएको व्यवस्था भयो। लेनिनमा त 1905 को क्रान्ति असफल भएपछि जारले दिएको व्यवस्थामा भाग लिने कि नलिने भन्दाखेरि उपयोग गर्न सकिन्छ भन्ने बनाएको। हामीले त आफैले रगत बगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो देश ल्याएपछि त आफैले ल्याएकोलाई उपयोग गर्ने भन्न त मिलेन नि, त्यहाँ दुई चारजना गए पुग्छ भन्न नि मिलेन। यसैलाई संस्थागत गर्ने, यसैमा टेक्ने र समाजवादतिर जाने भन्ने रणनीति बनाइयो क्या। तपाईँले यसलाई ल संसदवादमै फर्केछ माओवादी नि भने जस्तो बुझ्नु भएछ, त्यो होइन। कुन संसदवाद, यो बहस पनि तपाईँले उठाउनु होला। कुन संसदवाद? के एक कार्यले भनेको संसदवाद नेपालमा छ त अहिले? अरूले भनेकै जस्तो संसदवाद छ त? के सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपाती समावेशी धर्मनिरपेक्ष सबै भएको यो प्रतिनिधि सभा, अब हुनेवाला प्रतिनिधि सभा पहिलाको जस्तै हुन्छ त? 33% महिला अनिवार्य सहभागिता भएको। त्यहाँदेखि यो त हामीले के भन्यौँ भने हाम्रो रगत पसिनाले मुख्य रूपमा ल्याएको परिवर्तनलाई हामीले उपयोग गर्छौँ भन्नु त यो त लाजमर्दो कुरा हुने भयो। हामीले आफैले रगत बगाएर ल्याउने हो, हामीले ल्याउनु त समाजवादै चाहन्छौँ, नयाँ जनवादै ल्याउन चाहेका थियौँ युद्धमा, त्यो त भएन। तर यो जे जति भयो त्यो हाम्रै कारणले भयो भने चाहिँ त्यसलाई उपयोग मात्रै भन्न मिल्दैन। त्यसलाई त राम्रोसँग संस्थागत गर्ने, त्यसमा टेक्ने र समाजवादतिर अब क्रान्तिलाई पूर्णतातिर जाने भनेको हो हामीले। यसलाई चाहिँ पुरानो नभनिदिनु होला। ल।